नमस्कार, न्युज इन नेपालको दैनिक बुलेटिनमा स्वागत छ। म ओमसरा घरती मगर। दैनिक बुलेटिनको सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। निर्वाचन आयोगले उपनिर्वाचनको तयारी तीव्र बनायो। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा एक्ला एक्लै चुनाव लड्ने दलहरूको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री को हो भन्ने विषय अब अदालत पुग्यो। मुकुल ढकालको रिटमा सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलायो। माथिल्लो कर्णालीबाट 500 मेगावाट विद्युत किन्ने सम्झौता बंगलादेशद्वारा खारेज। भारत र बंगलादेश बीचको तनावले नेपाललाई प्रत्यक्ष असर। नेपाल सरकारले कुनै प्रतिक्रिया दिएको छैन। दोस्रो विवाहपछि सुरु भएको झगडाले हत्यासम्म पुर्यायो। 21 वर्ष अघि सासु हत्या गर्ने ज्वाइँ पक्राउ। इरानबाट उद्धार गरिएका भारतीय नागरिकसँगै 3 जना नेपाली पनि भारत आइपुगे। आज ल्याइएका नेपालीका विषयमा विस्तृत जानकारी छैन। र नेपाली महिला राष्ट्रिय टोली एएफसी एसियन कप छनौट 2026 खेल्न उज्बेकिस्तान पुग्यो। गर्मी र थकानका कारण आज अभ्यास खेल खेलेन। समाचार अब विस्तारमा। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त पदहरूमा उपनिर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग जुटेको छ। आयोगले आगामी कार्तिक 20 गते भित्र उपनिर्वाचन गर्ने गरी मिति तोक्ने तयारी गरेको छ। निर्वाचन आयोगले मिति नतोक्दै राजनैतिक दलहरू उम्मेद्वारका र चुनावी गठबन्धनका विषयबारे अनौपचारिक छलफलमा जुट्न थालेका छन्। बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीका शीर्ष नेताहरूसँग छलफलमा बसे। पार्टी कार्यालय पेरिस डाँडामा भएको छलफलमा उपनिर्वाचन लगायतका विषयमा छलफल भएको छ। नेताहरूका अनुसार माओवादी केन्द्र अब हुने निर्वाचनमा एक्लै लड्ने सोचमा छ। नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतका दलहरू पनि उपनिर्वाचनमा गठबन्धन गर्ने सोचमा छैनन्। एमाले प्रतिनिधि सभा उपनिर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 3 मा नेता खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने गरी छलफल अगाडि बढाइसकेको छ। प्रतिनिधि सभातर्फ रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1 920 मा स्थान रिक्त छ। स्थानीय तहमा 13वटा अध्यक्षको जनप्रतिनिधिको पद रिक्त रहेको छ। रूपन्देही 3 मा राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त रहेको हो। मनाङ क्षेत्र नम्बर 1-2 का प्रदेश सभा सदस्य दीपक मनाङे जेल गएपछि पद रिक्त भएको हो। यही स्थानमा उपनिर्वाचन गर्नका लागि यही असार 6 गते निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श लिएको थियो। त्यसबेला नै आयोगले ती स्थानमा सरकारको परामर्शमा आगामी असार 20 गते भित्र निर्वाचन आयोगले मिति तोक्ने तयारी गरेको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय रिक्त पदमा हुने उपनिर्वाचनमा गठबन्धन नगरे तापनि राष्ट्रिय सभाको चुनावमा भने दलहरू गठबन्धनको तयारीमा रहेका छन्। राष्ट्रिय सभाको निर्वाचन आगामी माघमा हुनेछ। आगामी फागुन 20 गते 19 जना सांसद कार्यकाल सकिएर बिदा हुँदैछन्। त्यसबेला हुने चुनावमा भने सरकार चलाइरहेका नेकपा एमाले र नेपाली कंग्रेस नै गठबन्धन गर्दैछन्। राष्ट्रिय सभाको चुनावमा स्थानीय तहको प्रमुख र उपप्रमुख तथा प्रदेश सभा सदस्य मतदाता हुन्छन्। आफू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री रहेको दावी गर्दै मुकुल ढकालले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश कुमार रेग्मीको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। ढकालले रासोपाको महामन्त्रीको जिम्मेवारी सम्हाल्न पाउने गरी आदेश माग गरेका छन्। तर सर्वोच्चले अन्तिम आदेशबारे छलफलका लागि आगामी मंगलबार असार 17 गते दुवै पक्षलाई बोलाएको छ। ढकाललाई रासोपाले गत वर्ष देशभर घुमेर बनाएको रिपोर्ट बुझाएपछि सार्वजनिक गरेर अनुशासन उल्लङ्घन गरेको भन्दै कारवाही गरेको थियो। कारवाही विरुद्ध उनी निर्वाचन आयोगमा न्याय माग्न गएका थिए। उनलाई हटाएर नयाँ कार्य समितिको कुनै जानकारी नरहेको भन्दै आयोगले पत्र दिएको थियो। त्यसपछि ढकालले महामन्त्रीको हैसियतमा बैठक बोलाउन रासोपामा निवेदन दिएका थिए। तर रासोपाले निर्वाचन आयोगलाई गत वर्ष नै जानकारी गराएको भन्दै डाक्टर मुकुललाई महामन्त्रीको स्वीकार नगर्ने संकेत दिएको थियो। त्यसपछि उनी सर्वोच्च पुगेका हुन्। ढकालले बुधबार असार 11 मा रिट दायर गरेका थिए। मध्य प्रदेश सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल अनिश्चितकालका लागि स्थगित गरिएको छ। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक सचिवालयले मध्याह्न 12 बजे नै सूचना जारी गरी स्थगित गरेको हो। बुधबार मात्रै सुरु बजेट माथिको छलफलमा प्रतिपक्षी दलका राम आशिष यादव, सत्तारूढ दलकी रमिता प्रधान मात्रै सहभागी भएका थिए। अन्य सांसद सहभागी नभएपछि सभामुख रामचन्द्र मण्डलले रेडबुक अध्ययन नभएको भन्दै बैठक बिहिबार 1 बजेसम्मलाई स्थगित गरेका थिए। पहिलो दिनको बैठक जम्मा 23 मिनेट 21 सेकेन्ड मात्रै चलेको थियो। यसअघिको कार्यव्यवस्था परामर्श समितिको बैठकले असार 22 गतेसम्मलाई कार्यसूची तय गरिसकेको थियो। तर सभामुख मण्डलले अचानक अनिश्चितकालका लागि बैठक स्थगित गरेपछि विभिन्न दलबाट तीव्र असन्तुष्टि व्यक्त भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले सभामुख सरकारको कठपुतली बनेको आरोप लगाउँदै अब हुने बजेट छलफल बहिष्कार गर्ने चेतावनी दिएका छन्। उनले बजेटमा बिचौलियालाई प्राथमिकता दिएको गुनासो समेत गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक कनिष पटेलले संसदलाई कसैको इसारामा बन्दी बनाएको आरोप लगाउँदै सभामुख र सरकारको शैलीप्रति आपत्ति जनाएका छन्। नियमित सत्र रोकिन सक्दैन, पटेलले भने अधिवेशन सुरु र अन्त्य गर्ने अधिकार मात्र सरकारसँग हुन्छ। जसपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र नेपाल संघीय समाजवादी पार्टीले बजेट छलफल बहिष्कार तयारी गरेको जनाएका छन्। यसले मध्य प्रदेशको बजेटमा छलफल प्रक्रिया थप अन्यलमा पर्ने देखिएको छ। बंगलादेश सरकारले नेपालको 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत परियोजनाबाट 500 मेगावाट विद्युतीय किन्ने सम्झौता खारेज गरेको छ। बंगलादेश सरकारले विशेष अधिकार ऐन स्पेशल पावर एक्ट अन्तर्गतका सबै सम्झौताहरू निलम्बन गर्ने निर्णय गरेसँगै यस परियोजनाबाट विद्युत किन्न भएको प्रारम्भिक विद्युत आपूर्ति सम्झौता ए 100को आशय पत्र बंगलादेशको विद्युतीय विकास बोर्ड बीपीडीबीले खारेज गरेको बंगलादेशको स्थानीय पत्रिका the daily अब्जर्भरले उल्लेख गरेको छ। भारतीय कम्पनी जीएमआर इनर्जी लिमिटेड र एसजेभीएनले अछाम, सुर्खेत र दैलेख जिल्लाको सिमाना कर्णाली नदीमा यो परियोजना निर्माण गरिरहेका छन्। भारत र बंगलादेश बीच पछिल्लो समय बढेको तनावले दुवै देशले एक अर्काको अर्थतन्त्रमा असर पर्ने गरी व्यापारमा अवरोध सिर्जना गरिरहेका बेला बंगलादेश सरकारले यस्तो निर्णय गरेको हो। सन् 2025 को फेब्रुअरीमा जीएमआर इनर्जीका एक उच्च अधिकारी सञ्जय बार्देले बंगलादेशका ऊर्जा सचिवलाई पत्र पठाउँदै नेपालबाट बंगलादेशतर्फ विद्युत निर्यात गर्न विद्युत आपूर्ति सम्झौता औपचारिक रूपमा टुङ्ग्याउन आग्रह गरेपछि उक्त विषय सतहमा आएको हो। समाचार अनुसार GMR upper Karnali hydro power लिमिटेडले हाल खारेज गरिएको विशेष अधिकार ऐन अन्तर्गत सन् 2029 देखि सुरु हुने गरी 25 वर्षीय विद्युत बिक्री सम्झौताको प्रस्ताव गरेको थियो। इरानबाट उद्धार गरिएका भारतीय नागरिकसँगै 3 जना नेपाली पनि भारत आइपुगेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार इरानबाट आज 272 भारतीय र 3 नेपाली नागरिकलाई दिल्ली ल्याइ पुर्याइएको हो। रणधीर जयसवालले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत भारतले सञ्चालन गरेको अपरेसन सिन्धु अन्तर्गत उनीहरूलाई इरानबाट उद्धार गरी ल्याइएको जानकारी दिएका हुन्। अहिलेसम्म 3426 भारतीयलाई इरानबाट निकालिएको उनले बताएका छन्। तर आज ल्याइएका नेपालीका विषयमा उनले विस्तृत जानकारी दिइसकेका छैनन्। इजरायल र इरान बीच लडाईँ सुरु भएपछि ती देशमा रहेका विभिन्न देशका नागरिक जोखिममा परेका छन्। विराटनगर वडा कार्यालयले 77 वर्षीय केदार बहादुर बस्नेतलाई 2058 सालमै मृत्यु भएको मुचुल्कामा हस्ताक्षर गरेको खुलासा भएको छ। यो घटनामा वडा अध्यक्ष कुमार पोखरेल र अन्य 10 जना संलग्न रहेको र जग्गा एकलौटी गर्न जीवित व्यक्तिलाई मृत घोषणा गरिएको आरोप रहेको छ। केदार बहादुर बस्नेतले आफ्नै दाजु र ओडाको मेलोमत्तोमा आफूलाई मृत घोषणा गरिएको भन्दै अदालतमा मुद्दा दायर गरेका छन्। पाल्पाको पूर्वखोला गाउँपालिका 1 का 66 वर्षीय पूर्ण बहादुर सार्की 21 वर्षअघि सासु 55 वर्षीय चिनीसरा सार्कीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। प्रहरीका अनुसार उनले 2061 साल असार 19 गते बेलुकी घरमै कुटपिट गरी मकैबारीमा लगेर घाँटी थिची हत्या गरेका थिए। झगडाको कारण उनकी पत्नीले दोस्रो विवाह गरी गएकी थिइन्। पूर्ण बहादुर भारतमा लुकेर बस्दै आएका थिए। नेपालगञ्जको जमुनाहा नाकाबाट पक्राउ गरिएको हो। उनीमाथि मुलुकी ऐन अनुसार ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको छ। प्रहरीले पाल्पा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान गरिरहेको बताइएको छ। पर्सामा 319 केजी चरेसहित ट्रक चालक बुद्धि बहादुर स्याङतान पक्राउ परेका छन्। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको ट्रक 9 प्र 2030001 ख 63 480मा परवानीपुर चोकमा विशेष सूचनाको आधारमा चेकजाँच गर्दा ट्रकको पछाडिको भागमा लुकाएको चरेस बरामद गरिएको हो। 13वटा पोका प्लास्टिक बोरामा लुकाएको चरेस र चालकको साथबाट 1,92,000 रुपैयाँ पनि बरामद गरिएको छ। लागु औषध भारत लैजान खोजिएको प्रहरीको अनुमान छ। पक्राउ परेका चालकमाथि लागु औषध कसुरमा मुद्दा दर्ता गरी 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको छ। र बुलेटिनको अन्त्यमा खेल खबर। नेपाली महिला राष्ट्रिय टोली AFC Asian cup छनौट 2026 खेल्न उज्बेकिस्तान पुगेको छ। टोली बुधबार उज्बेकिस्तान पुगेको हो। उज्बेकिस्तानमा निकै गर्मी रहेको छ। अहिलेको मौसम 30 डिग्री रहेको छ। मौसममा घुलमिल हुन मुख्य प्रशिक्षक प्याट्रिक डे विल्डेले साँझ एकछिन वाकमा लगेका थिए। तर टोलीले बुधबार भने प्रशिक्षण गरेन। टोलीले लामो यात्रा गरेको कारण विल्डेले आज प्रशिक्षण नगराएका हुन्। नेपाल रहेको समूह एफमा घरेलु टोली उज्बेकिस्तानसँगै श्रीलङ्का र लाओस रहेका छन्। नेपालले आफ्नो छनौट यात्रा जुन 29मा लाओस विरुद्ध खेल्दै सुरु गर्नेछ। त्यसपछि जुलाई 2मा श्रीलङ्का र जुलाई 5मा आयोजक उज्बेकिस्तानसँग भिड्नेछ। समूहको शीर्ष स्थान हात पार्ने टोली अर्को वर्ष अस्ट्रेलियामा हुने महिला एसियन कपमा छनौट हुनेछ। हवस् त, दैनिक बुलेटिन आजलाई यति नै। तपाई www.newsinnepal.com तथा फेसबुक मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नमस्कार।